दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्काललाई समाजवादी केन्द्र बन्न नसक्ने भनेपछि उनको गतिविधि त्यसतर्फ केन्द्रित बन्दै गएको छ। प्रचण्डले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व उपप्रधानमन्त्री वामदेव गौतमलाई मोर्चामा ल्याइसकेका छन्। दुवै नेता एउटै घोषणापत्र र चुनाव चिन्हमा प्रचण्डसँग मिलेर निर्वाचनमा जान सहमत भइसकेका छन्। प्रचण्डको अबको ध्यान माधव नेपालतर्फ गएको छ। उनी माधव नेपालसँग पार्टी एकताकै लागि बढिसकेका छन्। 31 साउनमा प्रचण्डले माधव नेपालसँग पार्टी एकताका लागि काम समेत बढेको खुलाएका थिए। एउटै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड, बाबुराम, माधव नेपाल र वामदेव गौतम सक्रिय भएका थिए। चुनावपछि मात्र केन्द्र बनाएर जाने तयारीमा रहेका उनीहरू अहिले नै अगाडि बढ्नु अर्थपूर्ण छ। काङ्ग्रेसले प्रत्यक्षतर्फको 165मा 100 सिटको अडान लिइरहेको छ, तर बाँकी दलहरू 65 सिटमा मात्र मान्न तयार छैनन्। यसकारण पनि कुरा मिल्न सकेको छैन। एउटै समाजवादी केन्द्र बनाउने गरी प्रचण्ड, बाबुराम, माधव नेपाल र वामदेव एकजुट हुँदा देउवामाथि दबाव पर्न सक्छ। त्यसमाथि उपेन्द्र यादवलाई पनि साथमा ल्याउन प्रचण्डले तयारी गरिसकेका छन्। काङ्ग्रेसले आधा अर्थात् 83 र बाँकी दलले 82 सिटमा चुनाव लड्ने गरी प्रचण्डले रणनीति बनाएका छन्। यसका लागि काङ्ग्रेसलाई बाध्य पार्न पनि प्रचण्डले समाजवादी केन्द्र बनाउने अभियानलाई जगाएका हुन्। यस्तै पार्टी गठनको एक वर्ष नपुग्दै नेकपा एकीकृत समाजवादी नेकपा माओवादी केन्द्रसँग एकताका लागि तयार भएको छ। 2078 भदौ 9 गते निर्वाचन आयोगबाट दलको मान्यता पाएको एकीकृत समाजवादी गत वर्ष एमालेबाट विभाजन भएर नयाँ दल बनेको थियो। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मुखमा माओवादीसँग मिल्न तयार भएको नेताहरूले बताएका छन्। बुधबार एकीकृत समाजवादीको सचिवालयको बैठकले एकताको विषयलाई औपचारिकता दिएको छ। एकता वार्ता संयोजक समिति बनाएर जाने सचिवालयको बैठकमा निर्णय भएको हो। माओवादी केन्द्रको मंगलबारको स्थायी कमिटिको बैठकले पनि एकीकृत समाजवादीसँग एकता गर्न एकता संयोजन समिति बनाउने सहमति भएको थियो। मंगलबार नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराई र आफू एक ठाउँमा उभिएको भन्दै नेपालसँग पनि छिट्टै एकता हुने बताएका थिए। चुनाव अघि एकताका लागि तयार भएको एकीकृत समाजवादी नेकपा एमालेबाट विभाजन हुँदा भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई देखाएर अलग भएको थियो। नेपाल पक्षका नेताहरूले पार्टी विभाजनमा जाने निश्चित भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा परेको थियो। ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिँदा पनि पार्टीको निर्णय विपरीत तत्कालीन माधव कुमार नेपाल सहितका एमाले सांसदहरूले पार्टी निर्णयको उल्लङ्घन गरेका थिए। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङबीच सामाजिक सञ्जालमा घोचपेच भएको छ। साम्पाङले बुधबार साँझ फेसबुकमा आफू काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ भन्दै स्ट्याटस लेखेका थिए। उनको पोस्टमा बालेनले प्रतिक्रिया दिएका छन्। उनले साम्पाङकै शैलीमा लेखेका छन्, हो नि, तपाईँकै लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। हालै काठमाडौँ आएका मेयर साम्पाङले सडकमा थुप्रिएको फोहोरबाट पनि अभिव्यक्ति दिएका थिए। धरान नै सफल लागेको भन्दै उनले काठमाडौँको बिजोको देख्दा श्रमदान गर्न मन लागेको समेत बताएका थिए। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई केही समयअघि काठमाडौँ आएका थिए। सामाजिक सञ्जालमा निकै सक्रिय रहेका उनले काठमाडौँ आएसँगै यहाँको फोहोरको विषयलाई लिएर सामाजिक सञ्जालमा समय समयमा विभिन्न कुराहरू लेखिरहेका छन्। लामो समयदेखि विभिन्न विवाद र व्यवस्थापनमा कमीका कारण काठमाडौँ महानगरपालिकाको फोहोर उठ्न सकेको थिएन। आइतबारबाट भने फोहोर व्यवस्थापनको काम सुरु भएको छ। यसबीच बुधबार मेयर राईले सामाजिक सञ्जालमा आफू काठमाडौँ नगएको भए फोहोर नउठ्ने रहेछ भन्दै पोस्ट गरेका थिए। व्यङ्ग्यात्मक शैलीमा धरानका मेयर राई लेख्छन्, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ, कमसेकम काम त सुरु गरे। राईले सामाजिक सञ्जालमा यस्तो पोस्ट गरेसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि उनको कमेन्टमा व्यङ्ग्यात्मक शैलीमै जवाब फर्काएका थिए। बालेनले कमेन्ट बक्समा चुनाव पनि राईले नै छानेको लौरो चिन्ह लिएर जितेको भन्दै प्रतिक्रिया दिएका छन्। राई र शाह स्वतन्त्र उम्मेद्वारका रूपमा लौरो चिन्हबाट गएको स्थानीय निर्वाचनमा मेयरमा निर्वाचित भएका थिए। दुई मेयरको दोहोरीमा प्रशंसक भने रमाइरहेका छन्।
उता प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फोहोर व्यवस्थापनका लागि आफूसँग राखेका दुवै महत्त्वपूर्ण माग तत्काल पूरा गरेका छन्। प्रधानमन्त्री देउवाले फोहोर व्यवस्थापनका क्रममा कसैले पनि कुनै प्रकारको अवरोध नगरोस् भन्नेमा ढुक्क पार्न तत्काल प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई निर्देशन पनि दिएका छन्। काठमाडौँ महानगरपालिकामा मेयर शाहले मंगलबार साँझ प्रधानमन्त्री देउवासँग भेटी आफ्ना कुरा सुनाएका थिए। उनको पहिलो चासो थियो फोहोर व्यवस्थापनमा अवरोध पुर्याउने ठूला दल निकट केही व्यक्तिहरू विरुद्ध किटानी जाहेरी परिसकेकाले उनीहरूलाई तत्काल पक्राउ गरियोस्। उनको दोस्रो चासो थियो स्थानीयवासीहरूसँग भएको सम्झौता अनुरूप सडक निर्माणमा सरकारले तत्काल कदम चालोस्। प्रधानमन्त्री देउवाले तत्काल प्रहरी महानिरीक्षक सिंहलाई फोन गरी मेयर शाहले भनेअनुसार किटानी जाहेरी परेका व्यक्तिहरूलाई पक्राउ गर्न निर्देशन पनि दिएका थिए। त्यस्तै प्रधानमन्त्री देउवाले तत्काल भौतिक पूर्वाधार सचिव समेत रहेकालाई फोन गरेर सहमति बमोजिम सडक निर्माण तत्काल थाल्न निर्देशन दिएका थिए। प्रधानमन्त्री देउवाले फोहोर विसर्जनमा कुनै पनि प्रकारको अवरोध नआओस् भनी आइएस सिंहलाई निर्देशन पनि दिएका थिए। प्रधानमन्त्री देउवाका प्रेस संयोजक गोविन्द परियारका अनुसार प्रधानमन्त्री देउवाले मेयर शाहका माग तत्काल सम्बोधन गरेका थिए। फोहोर फ्याँक्ने स्थल बञ्चरे डाँडाका स्थानीयले अवरोध गर्दा काठमाडौँ महानगरपालिकाको फोहोर उठ्न भने सकेको छैन। यता चितवनका काङ्ग्रेस नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन क्षेत्र परिवर्तन गर्न सुझाव दिएका छन्। चितवनबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य दिनेश कोइराला, जिल्ला सभापति राजेश्वर खनाल लगायतका नेताले 4 मङ्सिरको प्रतिनिधि सभाको निर्वाचनमा प्रचण्डले चितवन 3 काङ्ग्रेसलाई छाडिदिनुपर्ने बताएका हुन्। सत्तारूढ गठबन्धनमा रहेका दलहरूले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि मिलेर जाने निर्णय गरेका छन्। त्यसैले गठबन्धन हुँदा काङ्ग्रेसले चितवन 3 प्रचण्डलाई छाड्नुपर्ने आकलन गर्दै चितवनका नेताहरूले प्रचण्डलाई अन्य क्षेत्रमा जान सुझाव दिएका हुन्। केन्द्रीय सदस्य कोइराला प्रचण्डले चितवन 3बाटै उम्मेदवारी दिन्छु भनेर ढिपी गर्न नहुने बताउँछन्। उहाँले चितवन 3 बाहेक अरूतिर उठ्दिन भन्नु हुँदैन, ठूलो नेताले अरू ठाउँबाट पनि जित्न सक्नुहुन्छ, यसपटक चितवन 3 उहाँले छोडिदिनु पर्दछ भनेका छन्। चितवन 3 केन्द्रीय सदस्य कोइरालाको गृह क्षेत्र हो र उनी यहाँबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवारीमा आकांक्षी छन्। यसै क्षेत्रबाट अर्का केन्द्रीय सदस्य टेकप्रसाद गुरुङ पनि उम्मेद्वारको आकांक्षी छन्। प्रचण्डले सार्वजनिक कार्यक्रम मार्फत चितवन 3बाटै उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। गत हप्ता जापानमा नेपाली पत्रकारहरूसँग कुराकानी गर्दै उनले भनेका थिए, म अरू ठाउँबाट उठ्दिन, चितवन 3बाटै उठ्छु। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धनमा उम्मेद्वार बनेका प्रचण्ड चितवन 3बाट निर्वाचित भएका थिए। काङ्ग्रेसका जिल्ला तहका नेताहरूका अनुसार प्रचण्डलाई चितवन 3 भन्दा अरू निर्वाचन क्षेत्र अनुकूल छन्। चितवन 3मा भरतपुर महानगरका 19 वडा र माडी नगरपालिका पर्छ। भरतपुरका 19 मध्ये काङ्ग्रेसले 11, एमाले 4, माओवादीले 2, एकीकृत समाजवादी र स्वतन्त्रले 1-1 वडाध्यक्षको वडाध्यक्ष जितेका छन्। चितवन 3मा स्थानीय तहको निर्वाचनमा वडाध्यक्षले पाएको मतको आधारमा एमाले पहिलो दल हो। एमाले 29,771, काङ्ग्रेसले 29,343, माओवादीले 10,940, राप्रपाले 6,198 र एकीकृत समाजवादीले 5,037 मत पाएको थियो। गत निर्वाचनमा प्रचण्डले 48,276 मत ल्याई विजयी भएका थिए। काङ्ग्रेसको समर्थनमा उम्मेद्वार बनेका विक्रम पाण्डे 38,935 मत ल्याई पराजय भोगेका थिए। काङ्ग्रेसका एक जिल्ला नेताका अनुसार भरतपुर महानगरपालिकाका मेयर तथा प्रचण्डकी छोरी रेणु दाहाललाई गत स्थानीय चुनावमा भएको अनुकूल अवस्था प्रचण्डलाई छैन। रेणुका विरुद्ध कोही लागे पनि सिङ्गो पार्टीले सघाएको थियो। उनी भन्छन्, माओवादीको अध्यक्ष नै उठ्यो भनेपछि हराउन त अरू शक्ति पनि त्यही अनुसार लाग्छन् नि। गत स्थानीय तह निर्वाचनमा माडी नगरपालिकामा माओवादी केन्द्रका उम्मेद्वारले भोगेको पराजय पनि प्रचण्डका लागि खतराको घन्टी भएको काङ्ग्रेस नेताहरू बताउँछन्। चितवन 3मा पर्ने माडी नगरपालिकाको प्रमुखमा यसपटक एमालेकी तारा कुमारी काजी महतो निर्वाचित भइन् भने माओवादी केन्द्रका मेयरका उम्मेद्वार ऋषिराम काफ्ले पराजित भएका छन्। महतोले 9,729 र काफ्लेले 7,729 मत ल्याएका थिए। माडीमा एमाले राप्रपासँग र माओवादीले काङ्ग्रेससँग तालमेल गरेको थियो। प्रचण्डका लागि अर्को प्रतिकूल कारण काङ्ग्रेसभित्रै असन्तुष्टि समूह हो। जिल्लामा यो समूहको नेतृत्व कृष्णप्रसाद सापकोटाले गरिरहेका छन्। उक्त पक्षले प्रचण्ड विरुद्ध उम्मेदवारी दिने घोषणा समेत गरेको छ।
काङ्ग्रेसको जिल्ला कार्य समितिले प्रतिनिधि सभा 2 र प्रदेश सभा 4 जना उम्मेद्वार आफ्नो दलले पाउनुपर्ने निर्णय गरेको छ। जिल्लाको निर्णय अनुसार भागबण्डा नभए तालमेलका उम्मेद्वारलाई जिताउन नसकिने चितवनका काङ्ग्रेसका जिल्ला सभापति राजेश्वर खनालले बताएका छन्।